यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमज्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज हामी 22 अध्यायमा रहेको श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, प्रेम भावका साथमा अत्यन्त दिव्य 22 अध्यायमा रहेको श्री स्वस्थानी व्रत कथा श्रवण गरौँ। ओम हरये नमः। श्री परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिउन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा समेत चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छोडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँचियो। दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाशमा लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग सोध्दै गए, यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्न लागे र डोलेहरूले पनि वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बिस्तारै बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेको हुँदा सबैजना साह्रै निन्द्रामा परे। ठिक त्यसै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका माता पिताले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट पिउँजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलीहरू भन्छन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौँला, आफ्नो मुख कसरी देखाउँला? यस्तो भनी अधोमुख गरिबसी गोमा ब्राह्मणीले भनिन्, हे भारवाहक, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खान दिन मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलीहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलीहरू बिदा भई आफ्ना घरतर्फ फर्के। डोलीहरू आएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणीले भने, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, अब कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागेन। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भएर त्यहाँ बसी गोमालाई काखमा लिई भन्न लाग्नुभयो, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ?
यहाँदेखि अलिक पर फलफुल पनि मिल्छ, जलाशय पनि छ, त्यहीँ जाउँ हिँड। यसरी शिवशर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाई उठाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणीले मन मनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी सुस्केर हाली सुस्त सुस्त हिँड्दै पर्वतका फेदमा पुगिन्। शिवशर्मा ब्राह्मणले फलफुल टिपेर ल्याएर गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गार मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भइरुन लागिन्। फेरि मनमनै भनिन्, मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ। यति भनी मन धैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गार लगाइन् र घरमा जे भएको खाइपी आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिवशर्मा ब्राह्मणले आफ्नो स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति पनि छैन, आउने बाटो पनि केही छैन, गर्भाधान कर्म कसले गर्ने, सुत्केरी भएपछि के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्ररी हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइपिरहौँला, मलाई कसले के देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमान छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइपुग्नेछु, त्यो समयसम्म खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणले ठुलो कष्टले हवस् भनिन्, मन्जुर गरिन् र शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। 2 दिनको बाटो हिँडेर गङ्गाको तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हो, कहाँदेखि आयो? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भिणी छ, गर्भाधान कर्म गर्नका लागि भिक्षा माग्न पनि आएको हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती वृद्ध ब्राह्मण कि ब्राह्मण र ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरेर शिव महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई लगेर आज्ञा गर्नुभयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदो रहेछन्। राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई छल कल बलले ल्याई गर्भिणी बनाई यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गर्ली? पार्वतीले भनेको ती वचन सुनि महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसको पूर्वजन्मकामा गरेको पापको प्रायश्चित्त नगराई कहाँ हुन्छ र अब गोमा पनि सुखमा हुन्छ, सन्देह नगर हे अगस्त्य मुनि। त्यसपछि उतातिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्केपछि गोमा ब्राह्मणीले नाना तरहसँग दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन। उनको मास पूर्ण भएपछि सबै राज लक्षणले युक्त भएको र पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रहरूको विचार गरी शिशुको नाम नवराज भनी राखेर भन्न लागे, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजा लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख पनि दिनेछ। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू पनि बिदा भई आफ्नो घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धाको काती ढिकी जाँतो गरी स्याहार गर्न लागेन। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढी ठुलो भए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुने नसुनेको जस्तो गर्दथे, झगडा पनि कोहीसँग गर्दैनथे। आमाले जे दियो त्यही खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गई भन्न लागिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। मेरा पति पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तपाईँ यजमानहरूका कृपाले सते जस्तो सके त्यस्तै एक छाक खाई बाँचिरहेको छु। अब त्यस बालकको चुडाकर्म व्रतबन्ध आदि कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। गोमा काई आग्रह सुनि यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडाकर्म व्रतबन्ध आदि कर्म गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रहरूको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदिउँ, सामग्री तयार गर। यजमानहरूको वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता गर्नुहुन्छ? यजमानहरूको यो कुरा सुनेर गोमाले मन आनन्द गरी भन्न लागेन, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया छ भने कन्यादान कन्याका बाबु आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषीहरूलाई बोलाएर लग्न लेखाइन् र ज्योतिषीहरूले लग्न ठहराई। सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरा भन्ने गर्दछौँ, किनभने तेरो बाबु भए बाबुको नाम के हो हामीलाई भन। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराज उत्तर दिन नसकी केही नभनी आफ्नी आमा छेउ गए। आफ्नो सङ्गीहरूले भनेको कुरा सुनाउँदै भन्न लागे, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखाबाट आँसु खसाले भन्न लागिन्, हे पुत्र, तेरो बाबाको नाम शिव शर्मा हो। त गर्भैमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि फर्केर आउनु भएको छैन। के कामले कहाँ बस्नु भएको छ? स्थानको पनि केही पत्तो छैन। नवराजले भन्नु लागे, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ बुझी सकेसम्म साथमा लिएर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडेर गए, म कसको आधारमा बसौँला? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु नभन। गोमाकै अनुरोध पूर्ण वचन सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोरं याव चन्द्रार्कमेदिनी। शास्त्रमा यस्तो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्ना सुखभोगको मात्र लागि पर्दछ भने त्यो चन्द्र र सूर्य पृथ्वीमा रहेसम्म नरकमा बस्नुपर्दछ। म गर्भमा सधैँ जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए निश्चय गरी क्रियाकर्म गर्नुपर्दछ। केही दुःख पाई बस्नुभएको भए म साथैमा ल्याउनेछु। यति पनि गर्न सकिनँ भने मेरो जन्म भएको व्यर्थ हुनेछ। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो वचन सुनि गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरो वचन सुनि म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन् र नवराजले आफ्नै माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नै स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गए। त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देख्यौ कि? यस्तै तरले नवराज आफ्ना पिता शिव शर्माको नाम सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका किनारमा रहेको ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे उनले सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र प्राणत्याग गरौँला भनी घर छोडी यहाँ आइबसिरहेका छौँ। तिमी को हौ?
यहाँ किन आयो? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नामका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै पनि फर्केर आउनु भएन। त्यसैले खोजी गर्न भनी म आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्नका लागि फुल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होलान्। त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि गई हेरे। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर आलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरा निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरा मुख पनि नहेरी तपाईँ यस्तो अवस्थामा हामीलाई छोडेर स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौँला? फेरि माताले शोक गरिनुँदा कसरी बुझाउँला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरे केही द्रव्यार्जन गरेर मात्रै जानेछु। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागि। जय जय श्री स्कन्ध पुराणे के माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री शिव शर्मा परलोक गमनं नाम। हरये नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदाशिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिकार्पणमस्तु। यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय अर्को अध्यायको कथा लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।